नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यो भिडियोमा यहाँहरूलाई हामीहरूको हातमा पाइने भिन्न भिन्न प्रकारको यव चिन्हहरूको फल के हुन्छ त्यो भन्न गइरहेको छु। योभन्दा पहिलाको भिडियो मैले भनिसकेको छु, हाम्रो हातमा मूलतः 21 प्रकारका यवहरू हुन्छन्। अब 21 प्रकारको बुढीऔँलामा रेखाहरू हुन्छन् भनौँ न, यव त भन्न मिल्दैन। अब म यसमध्ये मैले 5वटाको फल यहाँहरूलाई पहिला भनिसकेको छु। आज म छैठौँ प्रकारको यव चिन्हको फल भन्दैछु। छैठौँ प्रकारको यव भनेको त्यो यव हुँदैन, तपाईँको नागबेली आकारको रेखा हुन्छ। यस्तो रेखा हुने महिला पुरुषको मन स्थिर हुँदैन, चञ्चल मन रहन्छ र यिनीहरूलाई बिना मतलबको टेन्सन प्रब्लम भइरहन्छ। र एउटा कुरो यो पनि प्र्याक्टिकली हेर्न आइएको छ कि अँधेरी पखमा यिनीहरूलाई बढी टेन्सन र उदासीनता हुन्छ भने उजेली पखमा यिनीहरूलाई अलिकता खुसी र सन्तोष रहन्छ, यिनीहरूलाई लटरी र जुवामा सोख रहन्छ।